शब्दै छैन।
हामी यसरी उहाँको तर्फबाट आइदिँदा तपाईँलाई खुसी लागेको छ कि रिस उठाएको छ कि वाहियात लागेको छ त?
सरप्राइज, खुसीको मोमेन्ट, फर्स्ट टाइम लाइफमा मतलब।
5-6 महिना तपाईँहरू कन्ट्याक्टलेस हुनुभएको भइसक्यो होइन, आफ्नो जिन्दगी जिउँदै हुनुहुन्छ। अब यसरी फेरि हामी 5-6 महिनापछि उहाँको माया यसरी तपाईँलाई ल्याइराख्दा अबको दिन कस्तो हुन्छ? फेरि तपाईँहरू कन्ट्याक्टलेसै हो कि?
यस्तो हो, बारम्बार उताबाट पनि अलिकति टर्चर आएर आउँछ, अनि मैले गर्दा चाहिँ उसलाई अप्ठ्यारो नहोस् भन्ने तरिका। अनि भोलि उता पनि अब मतलब
मेरो कारणले चाहिँ उहाँलाई अप्ठ्यारो नहोस् भन्ने हजुरको मनसाय।
हजुर।
त्यही भएर तपाईँ पछि सर्नुभएको।
हजुर, उहाँलाई गाली गलौजहरू आउने।
ए त्यो अप्ठ्यारो पऱ्यो हजुरलाई।
म त्यो केटीको फ्यामिलीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने खालको एउटा ऊ आयो। बरु त्योभन्दा बरु मैले मेरो कारण बरु कसैलाई केही नहोस्, सबैजना खुसी हौँ, म पनि खुसी हुँ, ऊ पनि खुसी हौँ भन्ने। हुन त खुसी त हुन सकिँदैन, त्यही पनि
मायामा त्याग भन्छ नि,
मायामा त्याग चाहिँ
त्यो गर्नुभयो। मुटुभरि माया भए पनि सबैलाई खुसी पार्न होइन, बरु आफू पछि सर्नुभयो। तर धेरै माया गर्नुहुन्छ है।
एकदम।
यो संसारमा धेरै किसिमको मान्छेहरू, धेरै किसिमको अवस्थाहरू हुन्छ है। केलाई राम्रो भन्ने, केलाई नराम्रो भन्ने, केलाई सही भन्ने, केलाई गलत भन्ने हामीसँग औकात छैन होइन। त्यही कुरो गलत पनि हुन्छ, त्यही कुरो सही पनि हुन्छ, हेर्ने दृष्टिकोणमा भर पर्छ होइन। अब यति भनिरहँदा अब हजुरले उहाँलाई के मेसेज दिनुहुन्छ त?
मेसेज
आफ्नो मनको कुरा राखिदिनुहोस्। आज हामी यति धेरै खुलिसक्यौँ होइन, अब यो तपाईँको मेसेज, तपाईँको भिडियो उहाँ कहाँ जान्छ भन्नु, 5-6 महिना कुरा होस् या मनभित्र कुरा होस्, उहाँलाई मेसेज दिइदिनुहोस्।
एकदमै मनदेखि नै। शब्दै छैन मतलब।
हुन त यो तपाईँको शब्द होइन, तपाईँको यो झर्न नसकेको आँसु, अलिअलि लुकेर झरेको आँसुहरूले सबै बताइसकेको छ होइन। यहाँ धेरै छन् तर निस्किरहेको छ।